यो प्रधानमन्त्रीको मनमा के छ? काम गर्ने हो, नबोलेर काम गर्ने। काम त ए बाबा, काम त गधाले पनि काम गर्छ यार। यो मान्छेले गर्न चाहेको के हो जनताले थाहा पाउनु पर्दैन। बालेनकै शब्द सापेट दिएर भन्छु, पुरानो भन्दा नयाँ झन् चोर हुन्, नयाँ पनि चोर पुराना पनि चोर भनेर लेखाएको थिएँ कि एकचोटि। प्रधानमन्त्री उपस्थित किन नभएको भन्ने कुरा अब 38को नियमावलीको यति 38को यति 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 भनेर उनीहरूले उम्किराखेका छन् क्या। प्रधानमन्त्रीको एउटा कार्यालयमा बसेर टिभीमा त्यहाँ रमाइलो भइराखेको हेरिराखेको छ क्या। योभन्दा नालायक काम, योभन्दा दम्ब, योभन्दा अहङ्कार, योभन्दा घमण्ड के हुनसक्छ क्या? त्यो खोपीको देउता हुन्छ नि, देउता के, देउता बोल्छ कि बोल्दैन थाहा हुँदैन नि, त्यस्तो क्या
अहिलेको सरकार पनि त्यस्तै हो, ढुङ्गा बोल्छ म बोल्दैन भन्ने जस्तै हो, त्यस्तै भइरह हो।
भन्ने किसिमको हो क्या त्यो। अब होइन, ढुङ्गा बोलोस् त अब बालेन बोलोस् क्या, सबै कालो भएको मान्छे होइन, त्यो मान्छेलाई देख्न मन लागेर सांसदले प्रधानमन्त्री चाहियो भनेको होइन। प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्ने कुरा त त्यो संवैधानिक हक हो क्या। त्यो एक प्रकार कानुनको धारामा या त्यो नियमावलीको धारामा टेक्दा त्यसलाई चाहिँ त्यो अर्थमा लिन सकिन्छ। तर मैले अघि पनि भने, त्यो नचाहेको खण्डमा भनेको हो भने त्यो अस्वाभाविक भएन। जानुपर्ने बाटो भनेको अब समाजवादतर्फ हो।
नमस्कार, कार्यक्रम मेरो गेस्टमा स्वागत छ। म अमृता तामाङ। हामीले यस कार्यक्रममा विभिन्न विषयवस्तुहरूलाई उठान गर्दै आइरहेको छौँ। आज भने हामीले वर्तमान समसामयिक राजनीतिक अवस्थाको बारेमा छलफल गर्नेछौँ। आज हामीसँग छलफल गर्नको लागि आउनुभएको छ नेकपाका युवा नेता धनराज वास्तविकज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम।
नमस्कार, धन्यवाद। धन्यवाद।
अहिले चाहिँ यतिखेर झन्डै 2/3 भन्दा बढीको सरकारले काम गरिराख्नु भएको छ, यहाँले कसरी लिनु भएको छ यसलाई?
सबैभन्दा पहिला जेठको 13 गते यो सरकार बनेको 2 महिना पुग्छ। 2 महिना पुग्नु भनेको 60 दिन पुग्नु हो। अहिले यो सरकारको काम कारबाहीका विषयमा टिप्पणी गर्नु अलि हतार हुन्छ, किनभने 100 दिन एउटा कुनै पनि सरकारको हनिमुन पिरियड भनेर भन्छौँ। त्यस हिसाबमा यो सरकारले गरिरहेका कामहरूको बारेमा धेरै टिका टिप्पणी गर्नु र आलोचना गर्नु हतार हुन्छ। तर कुरो के हो भने हतार हुन्छ भन्ने नाममा मैमत्त बनेको साँडेलाई चाहिँ नियन्त्रण गर्नु हुँदैन भन्ने कुरा चाहिँ फेरि बेकार हो। त्यसकारण त्यो मैमत्त बनेको साँडेलाई समयमा र त्यसलाई उचित ढङ्गले नियन्त्रण गरिएन भने त्यसले ठुलो क्षति पुर्याउँछ। त्यस हिसाबमा वर्तमान रास्वपा नेतृत्वको सरकार, रास्वपालाई हामीले सबैभन्दा पहिला त बधाई भन्नुपर्छ। एउटा इतिहासको कालखण्डमा नेपालमा लोकतन्त्र आइसकेपछि, खास गरी गणतन्त्र आइसकेपछि नेपाली जनताले यसरी झन्डै 2/3 बहुमत दिएर संसदमा एउटा निर्वाचित गरेर पठाएको यो नौलो घटना र पहिलो घटना हो। यसअगाडि 2074 सालमा नेकपा एमाले र तत्कालीन माओवादी मिलेर केही शक्ति हासिल गरेका थिए, तर छुट्टा छुट्टै एउटा चुनावी चिन्हमा, छुट्टा छुट्टै एउटा पार्टीको नारामा र घोषणापत्रमा उनीहरूले त्यो मत हासिल गरेका थिए। तर त्यसलाई बिर्सिने हो भने आजको दिनको रास्वपालाई दिएको, जनताले दिएको मत जो हो यो चाहिँ ऐतिहासिक हो। त्यस हिसाबमा आजको दिनमा रास्वपाले र रास्वपाको नेतृत्वले, अझ रास्वपाको नेताका हैसियतले बालेन शाहले जसरी सत्ता सञ्चालन गरिराख्नु भएको छ, यसको तौर तरिकामा, यसको शङ्कामा, यसको प्रक्रियामा प्रश्न गर्ने बेला भएको छैन। तर प्रश्न नगरिकन पनि सुख छैन भन्ने लाग्छ मलाई। त्यसरी हेर्नुपर्छ, द्वन्द्वात्मक भौतिकवादको दृष्टिकोणबाट हेर्नुपर्छ। कुनै पनि कुरालाई तथ्य र प्रमाणका आधारमा सत्य हुन्छ भन्ने कुरालाई स्वीकार गर्दै आजको वर्तमान सरकारले गरिरहेका कामहरूका बारेमा आलोचना र विरोध गर्ने, सडकमा गएर नारा जुलुस गर्ने बेला भएको छैन होला। तर पनि एउटा केही न केही यसले गल्ती गरिरहेको छ भने प्रश्न गर्दाखेरि समयमै सच्चिने बाटो हुन्छ।
तपाईँले भर्खरै भन्नुभयो 60 दिनको पिरियडमा भन्नुभएको छ। यो 60 दिनको पिरियडमा रास्वपाले चाहिँ दुईजना मन्त्रीज्यूहरूलाई निलम्बन अब निकालिसक्नु भएको छ पदबाट, यसलाई कसरी लिनु भएको छ?
त्यो त 2 महिनाभन्दा पनि 1 महिना पनि पुगेको थिएन। मन्त्री बनेको 13 दिनमा एउटा मन्त्रीलाई हटाउनु भयो, त्यो मन्त्री हटाएको अर्को 13 दिनमा चाहिँ गृहमन्त्रीलाई हटाउनु भयो, दुईजना मन्त्री चाहिँ बाहिरिनु भएको छ।
यो बिचमा चाहिँ दुईजना हट्यो।
अब योमा चाहिँ हामीले उहाँहरूले जान्नेले छान्ने भन्नुभयो कि खासमा जनताले पनि साँच्चै राजसभाले जान्नेलाई छान्ने हो कि भन्ने पनि परेको थियो होला। तर उहाँहरूले जान्नेलाई छान्ने भन्दा पनि नजान्नेलाई छान्ने काम गर्नुभयो र जनताले पनि अब लोकप्रियताको प्रदूषित सुनामीमा हैन त्यो छालमा बग्नुभयो र राजनीतिक एउटा क्यारेक्टर भएको, पोलिटिकल एउटा क्यारेक्टर चाहिन्छ राजनीतिमा, त्यो नभएको, अभ्यास अनुसन्धान नभएको, परिपक्वता नभएको मान्छेहरू पुग्दाखेरि हुने भनेको यही हो फेरि होइन। त्यसकारण पनि राजसभाको आजकै दिनमा पनि राजसभाका सांसदहरूको कुरा, राजसभाका मन्त्रीहरूको कुरा, राजसभाका नेता कार्यकर्ताको कुरा र समर्थकको कुरा। समर्थक फेरि फरक कुरा हो, समर्थकले गाली गर्लान्, ताली बजाउलान् होइन, अब अन्धभक्तिपना देखाउलान् होइन, अश्लील गाली गर्लान्, त्यसमा केही भन्नु छैन। तर सक्रिय सदस्य र सक्रिय नेता कार्यकर्ताहरूको त एउटा बोलीमा लगाम हुनु पर्यो, आफ्नो पार्टीको कार्यक्रमका प्रति इमान्दार हुनु पर्यो होइन, चुनावमा गरेका बाचा प्रतिबद्धताका बारेमा ज्ञान हुनु पर्यो र त्यसको जगमा टेकेर यो सरकारले काम गर्नु पर्यो भन्ने हुनु पर्यो। तर पनि त्यो त देखिएन। त्यसैले एक महिनाको एउटा के भन्छ समय अवधिमा दुई दुईजना मन्त्रीलाई बर्खास्त गर्नुपर्ने परिस्थिति भनेको यो चान्चुने कुरा होइन। यो
जान्नेलाई छान्ने भन्दा भन्दै उहाँहरू त्यसमा चाहिँ कुनै कमजोरी चाहिँ भएको हो, जान्नेलाई छान्न नजान्नु भयो हो रासोपाले।
जान्नेलाई राष्ट्रसभाले होइन, राष्ट्रसभाले त अब त्यो निर्वाचित सांसदलाई, अब निर्वाचित सांसद मध्येका अब सांसदहरूलाई मन्त्री बनाउने कुरा हो हाम्रो अहिलेको परिपाटी र अहिलेको एउटा नियम होइन, संवैधानिक व्यवस्था पनि त्यही हो। तर मेरो चाहिँ कुरा के हो भने त्यति मात्रै होइन, त्यति मात्रै किन होइन भने मेरो चाहिँ कुरा यो आजको व्यवस्था जो हो, गणतन्त्र व्यवस्था जो हो, गणतान्त्रिक एउटा मुलुक जो हो, आजको वर्तमान व्यवस्थाका निम्ति हजारौँ शहीदहरूको बलिदान र एउटा चाहिँ ठुलो सङ्घर्ष परेको छ। त्यसको मूल्यको जगमा उभिएको गणतन्त्रको एउटा व्यवस्था जुन व्यवस्था छ, हामीले ल्याएको यो जुन व्यवस्था छ, यो व्यवस्थाको हकदार असली शक्ति को हो भनेर जनताले छुट्याउनुपर्छ होइन। हामीले आन्दोलनको कुरा गर्दाखेरि काङ्ग्रेस कम्युनिस्टहरूले लामो समयसम्म सङ्घर्ष गरे, त्यो ठुलो विरासतबाट प्राप्त गरिएको यो कुरा हो र ठुलो बलिदानबाट प्राप्त गरिएको यो व्यवस्थालाई जोगाउने र अझ यसलाई थप विकास गर्ने, थप परिष्कृत गर्ने र थप देश र जनताको लागि चाहिँ यो व्यवस्थालाई अझ बढीभन्दा बढी उपयोग गर्ने कुरा त असली शक्ति जो हो, जसले ल्यायो, जसका कारण आयो, त्यसैले गर्ने थियो होला। तर पनि हाम्रो नेपाली जनताले के गर्नुभयो भन्दा तपाईँहरूलाई पटक पटक भन्नुभयो, तर पटक पटक कुनै पनि शक्तिलाई यो किसिमको चाहिँ जनमत दिनुभएको छैन जनताले होइन। अझ गणतन्त्र आइसकेपछि त त्यो भएकै छैन त्यो होइन। तर त्यसकारण असली शक्ति को हो भन्ने कुरा जनताले नचिनेका कारण र मैदानमा पनि जो मान्छे जसरी जितेर आउनु भएको छ त्यो मान्छेसँग सबै मान्छे पुराना, बुढो पाको, कपाल फुलेको, 60-70 नागेको मान्छे मात्रै थिएन नि त। एमालेको पनि राम्रै मान्छे थिए, नेपाली कम्युनिस्ट पार्टीको पनि राम्रै मान्छे थिए होइन, काङ्ग्रेसको पनि राम्रै मान्छे हुँदा हुन् होइन। त्यसकारण त्यस्ता मान्छेहरूलाई पराजित गरेर उहाँहरूले जस्तो मान्छे पठाउनु भयो, तपाईँले मूल जस्तो निस्किन्छ, मूल मुहान जस्तो बग्छ, मुहानबाट जसरी पानी बग्छ तलसम्म जाने प्रभाव भनेको त त्यही तरिकाको पानी बग्ने हो क्या। त्यसकारण राजनीतिक नेतृत्वको उत्पादन भनेको जनताको जनस्तरबाटै हुने हो। त्यो सामाजिक क्षेत्रबाट होला, त्यो विद्यार्थी सङ्गठनबाट होला, त्यो चाहिँ जनताको गाउँ कमिटीबाट होला, गाउँ तहबाट होला। त्यो जुन जुन ठाउँमा जस्तो जस्तो चाहिँ हामीले बिरुवा के भन्छ फल रोप्छौँ, बिरुवा रोप्छौँ, त्यही अनुसारको फल फल्ने हो। त्यसकारण हाम्रो जनताले जस्तो व्यक्तिले छान्नुभयो, राजसभाले त्यस्तै मान्छेले मन्त्री बनायो, त्यसमा के अन्यथा भएर।
अहिले जनमतको कुरा गरिरहँदा यत्रो ठुलो धेरै दलहरू मिलेर बनेको नेकपाले चाहिँ अप्रत्याशित जस्तै हार बेहोर्नु पर्यो, यसमा चाहिँ के कारणले यस्तो भयो नेकपा?
नेपाली कम्युनिस्ट पार्टी अब खास गरी आजभन्दा 6-7 महिना अगाडि विभिन्न पार्टी मिलेर, अझ धेरै पार्टी है, 2 दर्जनभन्दा बढी भनौँ न, ती धेरै हाँगाबिँगाहरूलाई चाहिँ एक बनाएर अगाडि बढेको पार्टी हो होइन। एक हिसाबमा नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरामा प्रचण्ड माधव नेपालहरूले जसरी अगाडि पहल कदमी लिनुभयो, त्यो पहल कदमीमा संलग्न सबै नेता साथीहरू, कमरेडहरू अगाडि बढ्नुभयो। तर जनताले तपाईँले भने जस्तै अप्रत्याशित रूपमा पराजित गरिदिनु भयो। यसको एउटै कारण हुनसक्छ, एउटै कारण के हुनसक्छ भन्दा मुलुकमा बेरोजगारी थियो, त्यसपछि भ्रष्टाचार थियो, अनि उत्पादनका साधनहरूमा निम्न वर्ग र तल्लो वर्गको पहुँच थिएन र हाम्रो बजार अर्थतन्त्र अत्यन्तै पक्षपाती थियो, अत्यन्तै महँगो थियो, हैन। त्यसपछि गएर तल्लो वर्गलाई जीवन धान्नै धौधौ भइराखेको थियो र मध्यम वर्ग चाहिँ न तल झर्ने न माथि उक्लिने परिस्थितिमा थियो। उकुस मुकुसको अवस्थामा मध्यम वर्ग थियो। अब सबैभन्दा ठुलो नेपालको राजनीतिमा प्रभाव पार्ने भनेकै मध्यम वर्गले हो। मध्यम वर्गले सोच्यो, मध्यम वर्गलाई लाग्यो कि अब नयाँ नारा दिएको छ, नयाँ भन्या छ, राम्रो गर्छौँ भन्या छ, अघि पनि भन्यो जान्नेलाई छान्ने भन्या छ, हेरौँ न त भन्ने चाहिँ एक प्रकारको प्रियतावादको हावा फैलियो। त्यो हावामा मैले अघि पनि भने गणतन्त्र ल्याउने, हैन, 240 वर्षको राजतन्त्रको अन्त्य गरिकन एउटा सामान्य जनताको छोरी राष्ट्र प्रमुख बन्ने व्यवस्था ल्याउने पृष्ठभूमिको जुन माओवादी र अहिलेको नेपाली कम्युनिस्ट पार्टीले पराजित हुनु पर्यो, त्यो पराजित हुनु पर्यो र त्यसको गहिरो समीक्षा र त्यसको बारेमा ठोस विश्लेषण त गर्नैपर्छ, नगरिकन अगाडि बढ्नै सकिँदैन। कुरो के हो भने तर जसरी एउटा नेपाली जनताले विश्वास गरिदिनु पर्थ्यो त्यो गर्नु भएन। खैर यो जनमत पनि एउटा गणतन्त्रकै जगमा र गणतन्त्रकै एउटा मूल्य मान्यतामा उभिएर यसले काम गर्छ, जनताको र देशको राष्ट्र र राष्ट्रियताको बारेमा काम गर्छ भने त्यसमा हाम्रो धेरै आपत्ति छैन।
अब नेकपालाई बलियो बनाउने एजेन्डाहरू चाहिँ के के रहेको छ?
एजेन्डा त हाम्रा कति हुन् कति हुन्छ। सबैभन्दा पहिलो एजेन्डा भनेकै लोकतान्त्रिक व्यवस्थालाई जोगाउनु नै पहिलो एजेन्डा हो हाम्रो। हामीले ल्याएको सहभागितामूलक शासन व्यवस्था, समानुपातिक व्यवस्था, दलित, महिला, मधेसी, जनजाति, उत्पीडित वर्ग र क्षेत्रको उन्नयनका लागि, हैन, मुक्तिका लागि जसरी हामीले 10 वर्ष जनयुद्ध गऱ्यौँ, जनयुद्धका पछाडि विभिन्न सङ्घर्ष गरेर नेपालमा एक प्रकारले सबैभन्दा विश्वकै सबैभन्दा प्रगतिशील एउटा संविधान जारी गर्यौँ 2072मा, हैन। त्यस हिसाबमा हाम्रो संविधान जारी गरेको एक दशक भएको छ। एक दशकमा हामीले भनेको कुरा त विश्वास गर्दैनन् साथीहरूले, जनताहरूले र धेरै मान्छेहरूले। तर यही सरकारको अर्थमन्त्री, राजसभाको सरकारको अर्थमन्त्री डाक्टर सोनी महतले स्थितिपत्र भन्ने सार्वजनिक गर्नुभयो। स्थितिपत्र सार्वजनिक गरिसकेपछि उहाँले के भन्नुभयो भन्दा यो 10 वर्षमा बाटो यति बनेको छ, पिच यति भएको छ, स्वास्थ्य क्षेत्रमा यो प्रगति भएको छ, होइन, त्यसपछि गएर हाम्रो आर्थिक उन्नति यसरी भएको छ, प्रति व्यक्ति आय यसरी वृद्धि भएको छ, हामी शैक्षिक यसरी रूपान्तरण भएको छ, शैक्षिक क्षेत्र यसरी विकास भएको छ लगायतका धेरै कुरा उहाँले स्थितिपत्र सार्वजनिक गरेर त्यहाँ प्रकाश पार्नु भएको छ। त्यो कुरालाई आधार मानेर जसले हामीलाई भोट दिनु भएन, जसले हामीलाई चाहिँ केही गरेनन्, यी सबै चोर हुन्, यी सबै फटा हुन्, यी सबै चाहिँ भ्रष्ट हुन् भनेर भन्नुभयो, होइन, एउटै डालोमा हालेर मुछ्ने प्रयास गर्नुभयो, होइन, उहाँहरूका पनि आज चाहिँ आँखा खुले होलान् भन्ने मलाई लाग्छ। त्यसकारण हाम्रो एजेन्डा भनेको आजको यो वर्तमान व्यवस्थालाई जोगाउने, यसलाई थप मजबुत बनाउने, बलियो बनाउने, अझ महिलालाई सशक्तिकरण दिने, अझ महिलालाई शक्तिशाली बनाउने, राज्यका हरेक तहमा 50-50%, 50% पुरुष 50% महिलाको सहभागिता गरेर आधा आकाश आधा धरती ढाकेको जुन भन्ने हाम्रो शब्दावली छ, त्यसलाई व्यवहारत पुष्टि गर्नका लागि पनि हामी अगाडि बढ्नुपर्छ। एक दोस्रो कुरा के हो भने धेरै साथीहरूलाई हास्यास्पद लाग्छ यो कुरा। नेपाली समाज जानुपर्ने बाटो भनेको अब समाजवादतर्फ हो, समाजवाद उन्मुख हो। हाम्रो वर्तमान विद्यमान संविधान नै समाजवाद उन्मुख संविधान भएको कारणले गर्दा सरल भाषामा भन्दा हामी अब उन्नत, योभन्दा उन्नत व्यवस्थातर्फ अगाडि बढ्ने हो। त्यो भनेको समाजवाद अनिवार्य बाटो हो। जसरी बिहान घाम झुल्किन अनिवार्य छ, त्यस्तै हाम्रो समाज, विश्व समाज नै समाजवादतर्फ जाने कुरा अनिवार्य छ। कसैले समाजवाद भनेको मार्क्सवाद हो, मार्क्सवाद भनेको समाजवाद हो, समाजवाद भनेको के भन्छ आदर्शवाद हो, यो सपनाको कुरा हो, यिनीहरूले नचाहिने कुरा गर्छन् भन्छन् होला, तर त्यो भनिरहन पाइन्छ, भन्न पाइन्छ, आलोचना गर्न पाइन्छ, तर मार्क्सवाद र एउटा कम्युनिस्ट हुन पनि नपाइएला, नहोलान् उनीहरू, तर कम्युनिस्टले भनेको, मार्क्सले भनेकै बाटोमा संसार हिँड्नको विकल्प छैन, होइन। त्यो कति मान्लान्, कति नमान्लान्, होइन, कति चाहिँ त्यो हामी कम्युनिस्ट हौँ भन्लान्, कति होइन भन्लान्, तर पनि कार्ल मार्क्सले भनेको कुरा भनेको इतिहासको ऐतिहासिक भौतिकवादी व्याख्या गर्दाखेरि आदिम साम्यवाद, त्यसपछि दास युग, त्यसपछि गएर सामन्तवादी युग, त्यसपछि गएर यो 500 वर्ष यता पुँजीवादी युग र पुँजीवादकै गर्भबाट समाजवाद जन्मिन्छ भन्ने कुरा। यसलाई म सरल ढङ्गले भन्न चाहन्छु। हामी 2007 सालभन्दा अगाडि राणा शासनको एउटा ठुलो एउटा तानाशाहको शासन भोगिरहेका थियौँ। त्यसपछि हामीले 2046सम्म एक प्रकारको पञ्चायती व्यवस्थासँग एउटा शासन भोग्यौँ। त्यसपछि पनि एउटा सक्रिय संवैधानिक एउटा व्यवस्था त थिएन, तर पनि सक्रिय राजतन्त्र हामीले 62-63सम्म खेप्नु पर्यो हो। राणा शासनको गर्भबाट प्रजातन्त्र जन्मियो 2007 सालमा। प्रजातन्त्रको एउटा गर्भबाट लोकतन्त्र जन्मियो, लोकतन्त्रको जन्मबाट के अरे गर्भबाट गणतन्त्र जन्मियो भने अब जन्मिने व्यवस्था के हो? अब जन्मिने व्यवस्था भनेकै गणतन्त्रको गर्भबाट समाजवाद हो। त्यसैले सामाजिक सुरक्षाको कुरा, सामाजिक न्यायको कुरा जसले गर्छ त्यो अमेरिकाले गर्छ भने पनि त्यो चाहिँ समाजवादतैतर्फ हिँड्दैछ, त्यो चाइनाले गर्दैछ भने पनि त्यो समाजवादको दिशामै अगाडि बढ्दैछ, मार्गमै अगाडि बढ्दैछ। त्यो भारतले पनि सोसल जस्टिसको कुरा गर्छ भने, प्रेस एउटा फ्रिडमको कुरा गर्छ भने, ह्युमन राइटको कुरा गर्छ भने, होइन, कमजोर वर्गको न्यायका निम्ति लड्नुपर्छ भन्छ भने त्यो देश, त्यो व्यक्ति, त्यो चाहिँ समूह समाजवादको गतिमा, दिशामा अगाडि बढ्दैछ भन्ने बुझ्नुपर्छ। हाम्रो एउटै ठुलो लक्ष्य भनेको नेपाली समाजलाई समाजवादतर्फ सङ्क्रमण गराउनु हो। त्यसका विविध आयाम हुन सक्छन्।
अहिलेको सरकारको यो 100 बुँदे कार्ययोजनाभित्र चाहिँ विद्यार्थी सङ्गठनहरू खारेज गर्ने भन्ने चाहिँ यसले चाहिँ कसरी लिनु भएको छ?
यो अलिकति पुरानो भइसक्यो प्रश्न। यो प्रश्न पुरानो किन भयो भन्दा विद्यार्थी सङ्गठनहरूको यो सरकारका एक दुईजना व्यक्ति बाहेक धेरै मान्छेले विद्यार्थी सङ्गठनको हैसियत के हो, इतिहास के हो र यसको विरासत के हो भन्ने कुरा बुझ्दैन, पहिलो कुरा। दोस्रो कुरा के हो भने मैले पुरानो किन भने भन्दा खारेज गर्ने निर्णय गर्यो सरकारले, तर अदालतले के गरिदियो भन्दा त्यसलाई उल्ट्याइदियो। अहिलेको तपाईँले अघि सुरुमा भन्नुभयो जस्तै यो सरकारको 2 महिना पुग्दैछ, तर हरेक कुरा यसले ब्याकफायर भइरहेको छ। तपाईँको आजकै दिनमा पनि भन्सारभन्दा पारीबाट 1 केजी सामान ल्याउने जे व्यवस्था थियो त्योमा पनि कर लाग्ने भनेर भनेको बेला, लगाएको बेला आज अदालतले के गरिदियो, त्यसलाई पनि उल्टाइदियो, होइन। त्यसपछि ट्रेड युनियन खारेजीको कुरा गरेको थियो, त्यसको पनि उल्टाइदियो र विद्यार्थी सङ्गठनको कुरा पनि अदालतले चाहिँ उल्टाइसकेको विषय छ। त्यसकारण यो कुनै पनि एउटा कोणबाट क्या तर्क गर्न सकिने कुरा नै होइन क्या, होइन। एउटा राजनीति चाहिँ गुरुबाट सिक्ने भनेर लेख्नु भएको जस्तो लाग्छ क्या प्रधानमन्त्री। प्रधानमन्त्रीको फेसबुक पेज भनेको सामाजिक सञ्जाल हो, त्यो आधिकारिक मानिँदैन, त्यो आधिकारिक मानिँदैन। म फेरि पनि भन्छु, सामाजिक सञ्जाललाई एउटा देशको प्रधानमन्त्रीले, पद सार्वजनिक छ, देशको प्रधानमन्त्री छ, तर त्यसको चाहिँ जुन सामाजिक सञ्जाल छ त्यो चाहिँ त्यसको चाहिँ ऊ हुन सक्दैन, त्यो सार्वजनिक हुन सक्दैन, त्यो त्यसको निजी हुन सक्छ। त्यसकारण मेरो चाहिँ निजी, मेरो चाहिँ सार्वजनिक हुन सक्छ त्यो, होइन। म एउटा सामान्य मान्छे हो, म कुनै पनि एउटा राज्यको ठुलो पदमा र निकायमा बसेको मान्छे होइन। त्यसैले देशको प्रधानमन्त्रीले एउटा आफ्नो लेटर हेडमा आधिकारिक कुरा सार्वजनिक गर्नुपर्छ कि एउटा फेसबुकको भित्तामा गएर चाहिँ लेख्ने हो? त्यसैले कुनै पनि देशको प्रधानमन्त्री यति चाहिँ अराजक, यति चाहिँ के भन्छ गैर जिम्मेवार, यति चाहिँ नालायक हुन पाइँदैन। त्यसकारण म के भन्दैछु भन्दा जोड दिएर भन्छु, सामाजिक सञ्जालमा कुनै एउटा शिक्षक के अरे गुरुबाट राजनीति सिक्ने हो, होइन, त्यसपछि गएर हामीले चाहिँ यो फलानु गर्ने हो, ढिस्कानु गर्ने हो भनेर भन्न पाइँदैन क्या। त्यसकारण मैले भन्छु राजनीतिक सङ्गठन, विद्यार्थी सङ्गठन राजनीति सिक्ने भनेको विश्वविद्यालयमा जुन चाहिँ एउटा आइडियोलोजीको बारेमा बहस हुनसक्छ, होइन, विचार सिद्धान्तको बारेमा बहस हुनसक्छ, होइन, महिला अधिकारका बारेमा, होइन, मार्क्सवादका बारेमा, पिपीको समाजवादको बारेमा, मदन भण्डारीको जबजको बारेमा, अहिले आएकै यहाँ उहाँहरूको राजसभाको एउटा सार सङ्ग्रहवादका बारेमा, प्रियतावादका बारेमा, उहाँहरूको विचार सिद्धान्त भनेको प्रियतावाद हो नि, होइन, सार सङ्ग्रहवादीहरू हो उहाँहरू, होइन।
अहिले हामीले विद्यार्थी सङ्गठनहरूको कुरा गरिरहँदा पहिलाको सरकारलाई जस्तो अहिलेको सरकारलाई चाहिँ यो विद्यार्थी सङ्गठनहरूले पनि विरोध गर्न नसकेको हो कि जस्तो लाग्छ। जस्तै पेट्रोलियम पदार्थको भाउ यस्तो बढ्यो होइन, महँगी यस्तो बढिरहेछ, तर विद्यार्थी सङ्गठनहरू पहिलाको सरकारलाई जस्तो यस्तो यस्तो आक्रामक देखिरहेको छैन।
एक त यसो हो, सुरुमै विद्यार्थी सङ्गठनहरूको कमजोरी नै त्यही हो नि। विद्यार्थी सङ्गठन भनेको छ, विश्वविद्यालय र विद्यालयहरूमा क्याम्पसहरूमा ठुलो एउटा ब्यानर टाँसेको छ। त्यति ठुलो एउटा ब्यानरको मुनि उभिएर उसले चाहिँ गर्ने भनेको दुई आनाको काम छैन, होइन? त्यो भएर विद्यार्थी सङ्गठनहरूले पनि आजको दिनमा उहाँहरूले आजको विद्यार्थी आन्दोलनको विरासतको एउटा झकमा उभिएर विरासतलाई चाहिँ अङ्गीकार गरेर, विरासतलाई स्मरण गरेर आजको राजनीति के हुनसक्छ, मोडर्न पोलिटिक्स अझ डिजिटल पोलिटिक्स भन्छु क्या म, त्योमा विद्यार्थी आन्दोलनको भूमिका के हुनसक्छ त्यसलाई हेर्नु परेन, पऱ्यो होला नि। त्यसैले तपाईँले भने जस्तै विगतका सरकारहरू एक प्रकारले वैचारिक र सैद्धान्तिक रूपमा स्पष्ट सरकार थियो। त्यसले उठेका विषयका बारेमा वा विरोध र आलोचनालाई उसले वैचारिक रूपमै ग्रहण गर्थ्यो र त्यसको त्यही नजरियाले हेर्थ्यो। तर आजको सरकार के हो भने मैले अघि पनि भने सार सङ्ग्रहवादी हो। यसलाई राम्रो राम्रो के लाग्छ त्यही त्यही ल्याउँछ। यसले चाहिँ समाज, प्रकृति र सङ्गतिलाई गोल मटोल गरेर चाहिँ उसले प्रस्तुत गरिदिन्छ। तपाईँको भए नभएका उसले लान्छना लगाउन सक्छ, त्यसै गरेर त्यसले पक्राउ गरेर उनीहरूलाई धरपकड गरेर चाहिँ भए नभएका मुद्दा लगाएर उनीहरूलाई चाहिँ जेलमा राख्न सक्छ। तर योबाट डराउने त होइन होला नि त विद्यार्थी सङ्गठन।
तर पहिलाको पहिलाको जस्तो प्रदर्शनमा त्यसरी त देखिरहेको छैन नि त।
विद्यार्थी सङ्गठन आज डराएको एउटा कायर स्थितिमा छ क्या, खुलेर त्यसरी गयो। अब त्यो पनि मैले अघि पनि भने, अब 100 दिन नपुगेकै यति धेरै किन रेलिङ भाँच्ने नै होइन, टायर बाल्ने नै परिस्थितिमा किन जानु भनेर पनि हुनसक्छ। तर त्यो होइन, आम जनताले आजको
आम जनताले त त्यो बुझ्न सकिन्छ नि त। अब पहिला चाहिँ त्यस्तो विरोध गरिराख्ने विद्यार्थी सङ्गठनहरू रासोपाको सरकारले चाहिँ विरोध गर्न सकेन भन्ने एक किसिमको भाव त होला नि त जनतामा।
अब यी विद्यार्थी सङ्गठनहरूभन्दा अहिले चाहिँ बुटोलतिर त्यतातिर मैले हेर्दैछु, सुकुम्बासी र ऐलानीकामा बसेका जुन जनताहरू हुन् उहाँहरूको चाहिँ आवाज ठुलो सुनिरहेको छु क्या मैले, होइन? एक प्रकारले त्यो चाहिँ देखेर त्यो सुनेर हाम्रा विद्यार्थी सङ्गठनहरूले लाज मान्नुपर्छ। यो कायरता प्रदर्शन गरिरहेछन् यी विद्यार्थी सङ्गठनहरूले। त्यसकारण आजको महँगीले गरिब गरिब थिचिराखेको छ, गरिबको छाक चाहिँ खोसिराखेको छ, होइन? मान्छे अभावमा बाँचिरहेको मान्छे, काठमाडौँ लगायत सहरमा बस्ने मान्छे कोठाको भाडा तिर्न नसकेर होइन आत्महत्या गरिरहेछ, होइन? यस्ता गरिब मरेको ठुलो न्युज बन्दैन, यहाँ समस्या यो छ, होइन?
अहिले पनि सुकुम्बासीहरूलाई त अझै पनि व्यवस्था भएको छैन भन्ने न्युजहरू त बाहिरिरहेकै छ नि त।
अब यो सुकुम्बासीकै विषयवस्तुमा यो सरकारले गरेको लापरवाही र नालायकी हेर्नुहोस् न। अब कुनै पनि व्यवस्थापन नगरिकन मान्छेले बसेको ठाउँबाट उठाएर होइन आत्महत्या गर्नु बाध्य पारिदिने हो। राज्यको चाहिँ त्यही हो कर्म, राज्यको प्रथम एउटा कार्य त्यही हो, होइन? सुकुम्बासीले हडपेको मानौँ न सरकारले भनेकै अनुसार के त्यो जग्गा जमिन चाहिँ त्यति प्यारो लाग्छ यो सरकारलाई, बालेन सरकारलाई, होइन, राष्ट्रपतिको सरकारलाई त्यति प्यारो लागेर यिनीहरूले चाहिँ त्यो त्यहाँ चाहिँ प्रहरी, सशस्त्र प्रहरी, अझ नगर प्रहरी, प्रहरी, सशस्त्र प्रहरी र ब्याकअपमा चाहिँ आर्मी राखेर त्यो माटो चाहिँ सरकारीकरण गर्ने, त्यो सरकारको माटो हो, सरकारी जग्गा हो भन्ने त्यति माया लाग्छ भने म चुनौती दिएर भन्न सक्छु, लिम्पियाधुरा लिपुलेख चाहिँ नेपाली माटो हो कि होइन, सरकारी माटो हो कि होइन? यो बालेन सरकार चाहिँ लिपुलेख र लिम्पियाधुरामा जानुपर्छ कि पर्दैन? दुईटा देश भारत र चीनले चाहिँ आजको दिनमा लिपुलेखमा चाहिँ व्यापार मार्ग बनाएर नेपाली माटोमाथि, नेपालको माटोको छातीमाथि चाहिँ विदेशीका बुटहरू, विदेशीका गाडीका टायरहरू गुड्दै गर्दाखेरि यो बालेन भन्ने मान्छेले चाहिँ माया लाग्छ लाग्दैन? यो रवि भन्ने मान्छेले माया लाग्छ लाग्दैन? यिनीहरूलाई चाहिँ नदी खोलाको किनारामा बसेका चाहिँ गरिबहरूले चाहिँ अगटेको एक चिम्टी जमिन यिनीहरूलाई त्यति ठुलो लाग्ने र त्यति माया लाग्ने होइन? काठमाडौँ भक्तपुर र ललितपुरभन्दा बढी जमिन भएको चाहिँ लिम्पियाधुरा यिनीहरूलाई माया लाग्दैन होला? एउटा मिडियामा आएको प्रश्नको जवाब भनेर त्यसको नाममा चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ विज्ञप्तिको नाममा नक्कली एउटा फेक विज्ञप्ति गर्न पाइन्छ, प्रकाशित गर्न पाइन्छ, प्रेस विज्ञप्ति जारी गर्न सक्दैन यी सरकारले भनेपछि यहाँ ठुलो संशय छ, यहाँ ठुलो संशय छ। यिनीहरूलाई देशको माया छैन। बालेनकै शब्द सापट लिएर भन्छु, नयाँभन्दा के अरे पुरानोभन्दा नयाँ झन् चोर हुन्।
नयाँ पनि चोर पुराना पनि चोर भनेर लेखेको थिएँ कि एकचोटि, देशलाई कसैको माया छैन, देशको कसैले माया छैन भनेर लेखेको थिएँ। साँच्चै पनि पुरानाभन्दा नयाँ झन् चोर हुने।
यतिखेर चाहिँ अब केही दिन अगाडि मात्रै सदनमा राष्ट्रपति रामचन्द्र पौडेलज्यूले चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा बालेन्द्र शाहज्यू प्रधानमन्त्री बाहिरिएको कुरालाई चाहिँ धेरै टिका टिप्पणीहरू पनि भइरहेको छ। यसले चाहिँ कसरी लिनुभएको छ यहाँले?
यो पनि त्यही त, त्यही अघि भने जस्तै पुरानोभन्दा नयाँ चोर हो क्या, यो काम चोर हो क्या यो, होइन?
हजुर हजुर
आफूले जस्तो हो, तपाईँले मलाई यहाँ बोलाउनु भयो होइन, यहाँ बोलाउनु भयो, म यहाँ आएको छु होइन, म यहाँ बोलिरहेको छु, अनि तपाईँ चाहिँ यहाँबाट ढोका खोलेर निस्किनु भयो भने त्यसको अर्थ के हो?
हजुर
त्यो अस्वाभाविक र गैर संस्कारहीन काम होइन, होइन?
हजुर।
त्यही कुरा हो। अस्ति संसदमा भएको पनि त्यही कुरा हो। र त्यसपछि गएर तपाईँले अब सँगसँगै के पनि जोड्न सक्नुहुन्छ भन्दा त्यो संसदमा बजेट तथा के अरे नीति तथा कार्यक्रममा प्रधानमन्त्री उपस्थित किन नभएको भन्ने कुरा, अब 38को नियमावलीको यति 38को यति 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 भनेर उनीहरूले उम्किराखेका छन् क्या, होइन?
नीति
आउन नचाहेको खण्डमा लेखेको छैन नि त, नसकेको खण्डमा लेखेको छ क्या त्यहाँ। बुझ्नु पर्दैन यो कुरा नेपालीहरूले। आउन नचाहेको खण्डमा लेखेको छैन क्या त्यहाँ, आउन नसकेको खण्डमा भनेको छ क्या त्यहाँ। प्रधानमन्त्री विदेशमा होला, प्रधानमन्त्रीको चाहिँ किडनी ट्रान्सफरका लागि चाहिँ हस्पिटलमा होला। त्यस्तो परिस्थितिमा संसदमा प्रधानमन्त्री नआएको खण्डमा प्रधानमन्त्रीले तोकेको मन्त्रीले, क्याबिनेटको मन्त्रीले चाहिँ प्रश्नको जवाब दिने र सुन्ने कार्यक्रम होला नि त। त्यति स्पष्ट ढङ्गले लेखेको कुरा यी अन्धभक्त साथीहरूले के गरिरहेछन् भन्दा व्यवस्थै रहन्छ नि, बालेन नआए हुने रहेछ नि, त्यस्तो टाइपको कुरा। त्यो अब यो बालेनको यो प्रवृत्तिले र यो चाहिँ कदमले र यो प्रयासले के हुँदैछ भन्दा गलत नजिर बस्दैछ क्या, गलत नजिर बस्दैछ। र संसदीय अझ यो व्यवस्था त म त सुधारिएको संसद व्यवस्था भन्छौँ नि हामी कम्युनिस्टहरूले त संसदीय व्यवस्थाकै हामी खिलाफमा र हामीले प्रत्यक्ष एउटा राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्ने हाम्रो विचार र सिद्धान्त हो नि। तर पनि हामीले नेपालको कन्टेक्स्टमा, हाम्रो अवस्थितिका हिसाबमा, हाम्रो भूराजनीतिका हिसाबमा, हाम्रो अन्तर्राष्ट्रिय एउटा सामरिक जटिलताका हिसाबमा, हरेक हिसाबमा हामीले यो वर्तमान संसदीय व्यवस्थालाई स्वीकार गर्नुपर्ने एउटै कारण के हो भने यसलाई हामीले सुधारिएको संसद व्यवस्था बनाएका हौँ नि, होइन? डिक्टेटरसिप, तानाशाह जन्म नजन्मिने, होइन? त्यसपछि 2 वर्षसम्म हामीले चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नपाइने लगायतका थुप्रा संशोधन के भन्छ सुधारिएका कामहरू हामीले गरिरहेका छौँ। यही संविधानमा हामीले मौलिक हकको बारेमा हामीले यति धेरै सुविधा दिएका छौँ। त्यसैले हामीले यो सुधारिएको संसद व्यवस्थाहरू यसलाई हामीले अगाडि बढाउनुपर्छ भनेका मान्छे हौँ नि। त्यसैले यिनले चाहिँ के गर्दैछन् भन्दा गलत एउटा परिपाटीको थालनी गर्दैछन् र गलत नजिर स्थापित गर्दैछन्। यो भोलि बिहान राष्ट्रसभाका निम्ति र बालेनका निम्ति पनि ठुलो एउटा ऐतिहासिक प्रश्न रहिरहने काम चाहिँ यिनीहरूले गरे।
अब आम जनतालाई चाहिँ लागिरहेको थियो होइन, पुरानो पार्टीका नेताहरू हुँदा चाहिँ पुरानो पार्टीका सांसदहरू सदनमा हुँदा मात्रै विरोध अवरोधको कुराहरू आउँछ भनेर। अहिले त राजसभाको नयाँ नेतृत्वको नयाँ युवाहरू धेरै उपस्थित हुनुहुन्छ सदनमा, तैपनि अहिले पनि विरोध प्रधानमन्त्रीको राजीनामाहरू पनि माग भइरहेछ। यसले चाहिँ कसरी लिनुभएको छ?
अब त्यो राजीनामाकै माग चाहिँ म त्यति राजनीतिक रूपमा स्वीकार गर्दिनँ, होइन? तर देशको प्रधानमन्त्री हो भने र प्रधानमन्त्रीको पनि दूरी कति हो भने प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयमा बसिराखेका छन्, उहीभित्र 2-4 एउटा मिटरको दूरीमा संसद चलिराखेका छ। प्रधानमन्त्रीको एउटा कार्यालयमा बसेर टिभीमा त्यहाँ रमाइलो भइराखेको हेरिराखेका छ कि योभन्दा नालायक काम, योभन्दा दम्भ, योभन्दा अहङ्कार, योभन्दा घमण्ड के हुनसक्छ क्या? योभन्दा विडम्बना के हुनसक्छ क्या? 2/3 जनताले 2/3 मत दिएर पठाएको यसकै कारण हो त। तपाईँ पहिलो संसद बसेकै बेला त्यो संसदमा सम्बोधन गरेर देशवासीको नाममा सम्बोधन गरेर झापादेखि, होइन, झापादेखि पश्चिमको झुलाघाटसम्मका जनतालाई राष्ट्रसभालाई मत दिने सबैलाई, म लगायत सबैलाई हाम्रो पार्टीलाई राष्ट्रसभालाई भोट दिने सबै जनतालाई धन्यवाद, मतदातालाई धन्यवाद भन्नु पर्दैन यो प्रधानमन्त्रीले। यो प्रधानमन्त्रीको मनमा के छ, यो मान्छेले गर्न चाहेको के हो, जनताले थाहा पाउनु पर्दैन। फेसबुक एउटा स्ट्याटसमा फलानु र हलानु लेखेर चाहिँ त्यसको सबैको पूर्ति हुन्छ। काम गर्ने हो, नबोलेर काम गर्ने। काम त ए बाबा, काम त गधाले पनि काम गर्छ यार। गधाले सबभन्दा बढी काम गधाले गर्छ। के गधाले ल्याएर प्रधानमन्त्री बनाउने?
त्यो खोपीको देउता हुन्छ नि, देउता के देउता बोल्छ कि बोल्दैन थाहा हुँदैन नि, त्यस्तो क्या
अहिलेको सरकार पनि त्यस्तै हो, ढुङ्गा बोल्छ म बोल्दैन भन्ने जस्तै हो, त्यस्तै भइरह हो।
भन्ने किसिमको हो क्या त्यो। अब होइन, ढुङ्गा बोलोस् त अब बालेन बोलोस् के, प्रधानमन्त्री बोलोस्, देशको प्रधानमन्त्री त्यस्तो हुन्छ।
सदनमा त अरू सांसदहरूलाई त प्रधानमन्त्रीको बोली सुन्नै आतुर रहनुपर्छ।
त्यस्तो पनि नहोला, त्यस्तो पनि नहोला, अनुहार देखेकै छ, कालो चस्मा लगाउने, कालो के भन्छ सबै कालो भएको मान्छे होइन, त्यो मान्छेलाई देख्न मन लागेर सांसदले प्रधानमन्त्री चाहियो भनेको होइन, नियमको कुरा गरेको, यो गलत नजिर बस्दैछ भन्ने कुरा गरेको उहाँहरूले।
त्यो विरोध त्यस्तै देखिन्छ नि त।
त्यो सांसदहरूको त्यहाँ बालेनको हामीले कहिले देखेकै छैनौँ, यस्तो ह्यान्डसम मान्छे, यस्तो युवा मान्छे हामीले देख्नु पर्यो भनेर त्यहाँ सांसद साथीहरूले भनेको होइन। म स्पिरिट के बुझ्दछु भन्दा यो गलत नजिर बस्दैछ, त्यो नियमावलीको व्यवस्था भनेको नचाहेको खण्डमा भने होइन, नसकेको, उपस्थित हुन नसकेको अवस्थामा त्यस्तो परिस्थिति हुन्छ होइन। मैले अघि पनि भने देशमा छैन, विदेशमा छ प्रधानमन्त्री, देशमै भएर पनि हस्पिटलाइज भएको छ, त्यस्तो कन्डिसनमा मात्रै त्यो हो, होइन कि नचाहेको खण्डमा भनेर लेखाएको छैन भन्ने हो नि त। त्यसकारण संसदमा प्रधानमन्त्री आउनुपर्छ भन्ने कुरा भनेको र प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्ने कुरा त त्यो संवैधानिक हक हो क्या, त्यो एक प्रकार
उहाँ उपस्थित नहुँदा चाहिँ उहाँले कानुनलाई मिच्यो, कानुन विपरीत भयो भन्ने कुरा पनि आइरहेछ।
कानुन विपरीत होइन त्यो, फेरि त्यो हामीले स्पष्ट हुनुपर्छ।
त्यस्तो कुरा पनि बाहिरिआएको छ।
कानुन स्पष्ट, कानुन विपरीत, कानुनको धारामा या त्यो नियमावलीको धारामा टेक्दा त्यसलाई चाहिँ त्यो अर्थमा लिन सकिन्छ। तर मैले अघि पनि भने त्यो नचाहेको खण्डमा भनेको हो भने त्यो अस्वाभाविक भएन, तर नसकेको खण्डमा हो नि त कुरो। त्यसकारण बिग्रेकै त्यही हो क्या, शब्द पनि राम्रोसँग त्यसको गाम्भीर्यता बुझ्नु पऱ्यो क्या, शब्दको भाषिक एउटा सीमा हुन्छ नि, त्यो बुझ्नु पऱ्यो क्या हामीले। त्यसकारण त्यो संविधान मिच्ने अर्को कुरा यसो हो, तपाईँ हामीले के बुझ्न जरुरी छ भन्दा यहाँभन्दा अगाडिको हामीले सत्ता भोगेको भनेको केपी ओलीको हो। केपी ओलीले पनि यही बालेनको चरित्र जस्तै जस्तै गरिराखेका थिए कि आज पनि हामीले अस्ति विभिन्न सुरक्षा निकाय र राज्यका विभिन्न संयन्त्रहरू चाहिँ प्रधानमन्त्रीको कार्यालयमा नियन्त्रणमा लिने काम गरिएको थियो केपी ओली हुँदा होइन। राष्ट्रिय अनुसन्धान ऊ चाहिँ के भन्छ हाम्रो सुरक्षा निकायलाई यहाँभन्दा पहिलाको सरकार के भन्छ अन्तरिम सरकारले, सुशीला कार्कीको सरकारले त्यो फिर्ता गरेको थियो होइन। अनि अहिले बालेन आउँदा बित्तिकै फेरि लिनुभयो नि त उहाँले होइन। उहाँलाई के लाग्दैछ भन्दा म शक्तिशाली, म शक्तिमान बन्नुपर्छ भन्ने लाग्दैछ। त्यो यति खतरा हुन्छ, यति खतरा हुन्छ। हिजो साथीहरूको पनि कुरा सुन्दै थिएँ, पुराना भन्ने मान्छेहरूले, नयाँ र पुराना भाष्य राजनीतिमा ठिक हुँदैन, तर उहाँहरू त त्यही भन्नुहुन्छ, पुराना भन्ने मान्छेहरूले चाहिँ जे गरे होइन, उनीहरूले जसरी लखेटिनु पर्यो होइन, लखेटिने र भाग्ने समय पाउनुभयो, मौका पाउनुभयो। तर अहिले नयाँ भनेर जो आउनु भएको छ नि, उहाँहरूलाई म लेखेर भन्छु, दाबीका साथ भन्छु, उहाँहरू चाहिँ भाग्ने मौका पाउनुहुन्न कि। नेपाली जनता त त्यस्तो जनता हो, त्यस्तो खतरा जनता हो कि नेपाली, खतरनाक जनता हो नेपाली जनता भने। त्यसैले हात्ताहाती परिणाम चाहिन्छ। मैले फेरि पनि भन्छु, स्थितिपत्र सार्वजनिक गर्दाखेरि छर्लङ्ग हुने गरिकन 10 वर्षमा त धेरै भएको भन्ने देखायो नि त होइन, धेरै भएको भन्ने देखायो, राजनीतिक उपलब्धिमा धेरै भएको भन्ने देखायो। अब साथीहरू के भन्दैछन्, बाहिर बसेका साथीहरूले के भन्दैछन्, आजभन्दा 200 वर्ष, 150 वर्ष, 100 वर्ष अगाडि संविधान बनेको छ, त्यो सिस्टममा चलिसकेको देशसँग हाम्रो देशलाई तुलना गरेर उनीहरूले भन्दैन देश बनेन होइन। हाम्रो देश बन्न थाले कि 10 वर्ष भयो, संविधान जारी भयो कि 72मा हो होइन, 72मा संविधान जारी भयो, 74मा चाहिँ एक प्रकारको शक्ति निर्माण हो होइन, 75, 77, 76तिर चाहिँ संसद विघटन गर्ने काम गरे केपी ओलीले, त्यसपछि बिग्रियो नि अलिअलि कुरा होइन, बिग्रियो। यदि अदालत हाम्रो तिनवटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हामीसँग तिनवटा कुरा छ, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। यिनीहरूको स्वायत्त एउटा शासन प्रणाली छ, यिनीहरूको शक्ति स्वायत्त शक्ति हो। यिनीहरूले एक अर्कालाई चाहिँ आफ्नो मुठीमा लिने काम गरियो भने ठुलो सङ्कट आउँछ। केपी ओलीको परिस्थिति पालामा यदि अदालतले दुई दुई पटक संसद विघटनको मुद्दा चाहिँ बदर नगरिदिएको भए, त्यो चाहिँ खारेज नगरिदिएको भए परिस्थिति के हुन्थ्यो? त्यसकारण आजको दिनमा पनि यो सरकार अदालतमा हात हाल्ने, यो सरकार चाहिँ विभिन्न चाहिँ हस्तक्षेप गर्ने होइन, विद्यार्थी सङ्गठनमाथि प्रहार गर्ने, अर्कामाथि प्रहार गर्ने, अर्कामाथि प्रहार गर्ने, अर्कामाथि। यो प्रहार नगरेको र आज नरिसाएको मान्छे यो सरकारसँग बिरलै छ, बिरलै छ। त्यो राजसभाका अन्धभक्त बाहेक यो सरकारसँग धेरै मान्छे चिडिसकेका छन् जसले मत हाले हिजो।
अहिले सरकार गठन भएको लगभग 2 महिना भयो होइन, यो बिचमा चाहिँ मन्त्रीज्यूहरूको सुनहरू सम्पत्तिहरू सार्वजनिक भयो।
पुग्दैछ।
मन्त्रीहरूको सुनहरू सार्वजनिक हुँदा चाहिँ तपाईँलाई कस्तो लागेको थियो?
बा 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 लाग्यो मलाई। पुराना, मैले अघि पनि भने, पुराना नेताहरूको त्यो सम्पत्ति होइन, त्यो चाहिँ घर, त्यो बङ्गला टाइपको सबै कुरा गर्थे नि साथीहरूले होइन।
हजुर
होइन, यो त स्वर्णिम सरकार रहेछ क्या, स्वर्णिम सरकार। एकचोटि एक दुईजना मन्त्रीको मन्त्री परिषदमा रहेका मन्त्रीको अलिक सम्पत्ति ज्यादा निस्किँदाखेरि हाम्रो यो अर्थमन्त्री स्वर्णिम अग्लाले स्वर्णिम सरकार भनेर लेखेको थियो कि, त्यो तर्फ इङ्गित गरेर। यो सरकार त झन् त्यो आयो नि त होइन। त्यसकारण यो एक प्रकारले अमृताजी पुँजीवादी प्रणालीमा, यो पुँजीवादी प्रणालीमा र पुँजीवादी परिस्थितिमा, पुँजीवादी युगमा अघि पनि भने मैले सार सङ्ग्रहवाद भनेकै यो चाहिँ खिचडीवाद हो होइन, एक प्रकारले यो चाहिँ भ्रमवाद हो होइन। योमा लेनिनले भनेको सम्झिन्छु क्या, सायद फुट नोटहरू फुट बुकमा लेखेको छ, सार सङ्ग्रहवादी भनेका अवसरवादी हुन् होइन, धूर्त भ्रमवादी बाजी हुन् र यिनीहरू चाहिँ प्रियतावादमा र इस्टर्नवादमा बढी रमाउँछन् भन्ने तर्क गर्नुभएको छ कि हो। हाम्रो देशमा ठ्याक्कै यही के गरे भने यिनीहरूले जे जे राम्रो हो त्यो त्यो हाम्रो हो भने क्या होइन। अनि तपाईँलाई अलि अगाडि लैजान्छु, यो चुनाव हुनुभन्दा अगाडि 2082 फागुन 21 गतेको चुनावभन्दा अगाडि यिनीहरूले करारनामा एउटा पत्र सार्वजनिक गरे। त्यसमा एक बुँदामा के लेखे भने सामाजिक न्याय सहितको उदार अर्थनीति भने के। सामाजिक न्याय मार्क्सिस्ट एउटा थट हो, उदार अर्थतन्त्र भनेको एउटा यो क्यापिटलिजम थट हो क्या। यिनीहरूले एउटै वाक्यमा गोलमटोल गरे कि मैले अघि पनि भने नि, यिनीहरूले यी सार सङ्ग्रहवादीहरूले के गर्छन् भने प्रकृति, समाज र सङ्गतिलाई चाहिँ गोलमटोल गर्छन्, एउटैमा हालिदिन्छन्। त्यसपछि गएर मान्छेको दिमागलाई चाहिँ गोलमटोल बनाइदिने भए, दुविधा के हो र के हो बनाइदिने भए, मान्छेहरूलाई चाहिँ होइन को राम्रो हो भन्ने उनीहरूलाई चाहिँ थाहा हुँदैन, त्यस्तो पारिदिन्छन् के। गगन थापाको अगाडि अर्को एबिसिटी मान्छे सायद मैले चिनेको योग्य थिएन के, त्यो जहाँ लडेका थिए होइन। त्यस्ता धेरै नेता छन्, जस्तो कुलमान घिसिङ काठमाडौँबाट लड्दै गर्दाखेरि कुलमानलाई पराजित गर्ने मान्छे जो हो त्यो मान्छे कुलमानका अगाडि कोही होइन, म यो दाबीका साथ भन्छु क्या। त्यसको क्षेत्रको, त्यसको चाहिँ तहको त्यो मान्छे ठिक थियो होला, तर राज्य सञ्चालनका हिसाबमा होइन, क्वालिटीका हिसाबमा, क्वालिफिकेसनका हिसाबमा, लेभिटीका हिसाबमा कुलमान त धेरै माथि हो नि होइन।
हजुर हजुर
त्यसकारण जनताहरूलाई पनि दिग्भ्रमित पार्ने र प्रियतावादको चाहिँ सुनामी चलाउने भनेका यी चाहिँ अवसरवादीहरू, यी चाहिँ मौकाबाजीहरू, यी चाहिँ प्रियतावादीहरू यी हुन्। यिनीहरूलाई चाहिँ वैचारिक रूपमा र दार्शनिक रूपमा हामीले सार सङ्ग्रहवादी भन्छौँ क्या। यो कुरा अस्ति बादलले पनि बोलेको थिए संसदमा, त्यो कुरा कति बुझ्यो बुझेनन् थाहा छैन। अरू राजसभाका दुई चारजना मान्छेहरू बाहेक धेरैले त बुझेनन् भन्छु म त, त्यहाँ बुझ्ने मान्छे नै छैन होइन, मलाई त्यस्तो लाग्छ। त्यसकारण अब यसलाई हामीले यो परिस्थितिलाई हामीले के गरेर हेर्नु पर्यो भन्दा द्वन्द्वात्मक भौतिकवादको दृष्टिकोणबाट ठोस परिस्थितिको ठोस विश्लेषण गरेर हेर्नु पर्यो। पहिलो कुरा सरकारले राम्रो गर्दैछ, ठिक छ होइन, केही कुरा राम्रो पनि गर्दैछ होइन, जस्तो सरकारी कर्मचारीलाई ड्युटी बाई ड्युटी कुरा गर्ने कुरा होइन, सरकारी कर्मचारीलाई चाहिँ राम्रो एउटा फर्ममा ल्याउने कुरा होइन।
हजुर।
अब डिजिटल युग हो र डिजिटल एउटा जमानामा हामी त्यही अनुसार काम गर्नुपर्छ भन्ने कुरा नीति तथा कार्यक्रममा पनि केही कुरा त राम्रै लेखेको छ नि त, त्यसलाई हामी राम्रो भन्छौँ क्या, खुला दिलका साथ भन्छौँ। हामी चाहिँ राजसभाको अन्धभक्त जस्तो होइन।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अब नेकपाको महाधिवेशन पनि मङ्सिरमा हुँदैछ, कस्तो छ अवस्था? नेकपाका संयोजक प्रचण्डज्यूले नेतृत्व हस्तान्तरण गर्दै हुनुहुन्छ कि उहाँ आफै आउनेमा हुनुहुन्छ?
कस्तो राम्रो प्रश्न गर्नुभयो। हामी नेपाली कम्युनिस्ट एउटा आन्दोलनमा लागेका मान्छे हौँ।
हजुर
हामीले, मैले अघि पनि भने, हामीले वर्तमान व्यवस्थाका लागि जनयुद्ध लड्यौँ। जनयुद्ध लड्दै गर्दाखेरि नेपालमा 17,000 मान्छेको एउटा बलिदान भयो र ठुलो सङ्घर्ष भयो र ठुलो एउटा क्षति पनि भयो।
हजुर
आर्थिक रूपमा देश चाहिँ बन्नुपर्ने जति बनेन, अवरोध भयो।
तर एउटा नेपाली जनताले एउटा के कुरा स्वीकार गर्नुपर्छ भन्दा नेपाल चाहिँ 50 वर्ष 100 वर्ष पछि आजको दिनमा आइपुग्थ्यो होला, त्यो धक्का चाहिँ त्यो जनयुद्धले दिएको हो। 50 वर्ष हामी अगाडि आइपुगेका छौँ के होइन, 50-60 वर्ष 70 वर्ष अगाडि आइपुगेका छौँ। त्यो गर्नका लागि हाम्रो यो आन्दोलनले ठुलो योगदान गरेको छ। त्यसकारण अब हाम्रो नेपाली कम्युनिस्ट पार्टीको एकता भएकै अब विभिन्न पार्टी सङ्गठनहरू के भन्छ समूहहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीको एकता महाधिवेशन 6 महिनाभित्र गरिसक्ने भनेको थियो, 6 महिना क्रस भइसकेको छ होइन, भएर पनि अलिक बढी भइसक्यो। त्यसकारण अब हामी चाहिँ आगामी मङ्सिरमा एकता महाधिवेशन गर्ने भनेर भनेका छौँ। पार्टीले त्यही तयारी गर्दैछ। विविध कारणवश तलमाथि होला, केही छैन, तर आगामी एकता महाधिवेशनमा तपाईँले भने जस्तै प्रचण्ड लगायत एउटा तहको माथिल्लो लेयरको जुन नेतृत्व हुनुहुन्छ उहाँले सम्मानका साथ अभिभावकीय भूमिकामा बस्नुपर्छ। यो आवाज आजको होइन, यो आवाज हामीले चाहिँ एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनका अगाडि पनि हामीले तत्कालीन नेता, तत्कालीन नेतृत्व, आज पनि नेतृत्वकै हिसाबमा हुनुहुन्छ कमरेड माधव नेपाललाई तपाईँ अब विश्राम लिनुहोस्, तपाईँ आराम गर्ने बेला भयो, तपाईँहरू लेख्नुहोस्, पढ्नुहोस्, आत्मकथा लेख्नुहोस्, हामीलाई गाइड गर्नुहोस्, हामीलाई सुझाव सल्लाह दिनुहोस्, ए भएन बाबुहरू भन्नुहोस् होइन, तर तपाईँहरू कार्यकारी भूमिकामा अब नबस्नुहोस् भनेर हामीले त्यति बेला पनि भनेका थियौँ। सबैभन्दा पहिलो कुरा त यो आन्दोलनको रूपान्तरण हुनु पर्यो, पुस्तान्तरण हुनु पर्यो र हस्तान्तरण हुनु पर्यो, नेतृत्व हस्तान्तरण हुनु पर्यो। यी तिनवटा कुरा हुनुपर्छ। यो तिनवटा कुरामा तपाईँले भने जस्तै प्रचण्ड कमरेडले पनि अब 38-40 वर्षसम्म त उहाँले पार्टी सत्ता र राज्य सत्ताको निरन्तर नेतृत्व गर्नुभयो त। उहाँले देशमा गणतन्त्र ल्याउनु भयो, उहाँले धर्मनिरपेक्षता ल्याउनु भयो, समावेशिता ल्याउनु भयो, दलित, महिला, मधेसी कदमजम, यसको कदमजमको उन्नतिका लागि, विकासका लागि होइन, मुक्तिका लागि यत्रो योगदान दिइसक्नुभयो त। अनि त्यसकारण पनि अब पनि उहाँले मै सक्छु, मै मात्रै गर्छु भनेर भन्नुभयो भने सफल नेता त्यो हो, सफल नेतृत्व त्यो हो जसले चाहिँ आफू सक्दा सक्दै म सक्छु भन्ने हुँदा हुँदै पनि उसले चाहिँ उत्तराधिकारी तोक्छ, त्यो सफल नेतृत्व हुन्छ होइन। त्यसकारण मलाई लाग्छ प्रचण्डले अब उत्तराधिकारी नेतृत्व चाहिँ निर्माण गर्नुहुन्छ र हस्तान्तरण गर्नुपर्छ भन्ने लाग्छ।
यति कार्यव्यस्तता हुँदाहुँदै पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेलाई हामी छुट्टिन्छौँ।
हस् हस्, धन्यवाद।
हस्त नमस्कार। दर्शकवृन्द, आज हामीले वर्तमान समसामयिक राजनैतिक विषयवस्तुको बारेमा नेकपाका युवा नेता धनराज वास्तविकजीसँग कुराकानी गर्यौँ। अर्को श्रृङ्खलामा हामी कुनै विशेष व्यक्तिका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।